नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको सहरी सुव्यवस्था कायम गर्नका लागि काठमाडौँ महानगरपालिकाको छुट्टै प्रहरी छ, यो यहाँहरूलाई अवगतै छ। काठमाडौँ महानगरपालिकाभित्रको सहरी सुव्यवस्था कायम गर्नका लागि नगर प्रहरीले के कसरी काम गरेको होला, समस्या कति छन्, चुनौती कति छन्, समस्या समाधान गर्नका लागि नगर प्रहरी महाशाखाले के गरिरहेको होला, यिनै विषयमा आजको कार्यक्रममा हामी विषयवस्तु समेट्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका नगर प्रहरी महाशाखाका प्रमुख, नगर प्रहरी प्रमुख विष्णु प्रसाद जोशी। यहाँलाई स्वागत छ।
धन्यवाद।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सुव्यवस्था कायम गर्नको लागि यहाँहरू खटिरहनु भएको छ, कतिको सहज छ?
सहज भन्ने कुरा यस्तै हो, हामीले आफ्नो कर्तव्य पालन गर्ने हो। सहज त अब सायदै कमै हुन्छ। हामीलाई दिएको जुन जिम्मेवारी, जुन चुनौती छ, जुन हामीसँग स्रोत साधन र जनशक्ति छ, त्यो एकदम अपर्याप्त छ। त्यसका कारणले गर्दाखेरि हामीले अपेक्षित रूपमा नतिजा दिन नसकेको अवस्था अवश्य पनि हो। यद्यपि हाम्रो साधन स्रोतले भ्याएसम्म, हाम्रो बलबुताले भ्याएसम्म, हामीले सकेसम्म सहरी सुव्यवस्थालाई अमन चयन राख्नको लागि हामी अहोरात्र दिन हामी सेवा प्रवाह हामीले गरेकै छौँ भन्ने मलाई लागेको छ।
महानगरपालिकाको नगर प्रहरीप्रति हेर्ने दृष्टिकोण अलिक फरक छ, किन होला?
अब यो संस्था नै फरक पर्यो, अरू सुरक्षा निकायभन्दा यो फरक किसिमको संस्था पर्यो। हाम्रा क्षेत्राधिकारहरू फरक छन्, त्यो कारणले गर्दा पनि हेर्ने दृष्टिकोण फरक होला। एउटा त के भने वर्दीधारी र सिभिलियनलाई हेर्ने पब्लिकको नजरै फरक हुन्छ, हेर्ने दृष्टिकोण नै फरक हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रा जुन कामहरू छन्, हामीले सम्पादन गर्नुपर्ने जुन हाम्रा कार्यहरू छन्, ती अलिकति फर्स्ट पहिलो पटक देख्नलाई अलिकति अशोभनीय लाग्छ। बाटोमा पसल राखेको छ, उसलाई उठाउँछौँ, उसलाई उठाएर कारबाहीको दायरामा हामी भ्यानमा राखेर लैजान्छौँ। त्यसरी लैजाँदाखेरि ऊ सरक्क आएर गाडीमा बसेको अवस्था हुँदैन, हामीले तानातानको अवस्था सिर्जना त्यहाँ गर्नुपर्ने परिस्थिति आउँछ। आफ्नो उसले समातेको सामान चटक्कै छोड्दैन, हामीले तान्नुपर्ने परिस्थिति छ। यावत लगायतका अब हाम्रा विज्ञापनका कुरा गरौँ, कसैले अवैध विज्ञापन राखेको छ, गैरकानुनी तवरले राखेको छ भने हामीले त्यो अब बिस्तारै अब सोरुमबाट अर्को ठाउँमा सिफ्ट गरे जस्तो हुँदैन, त्यसलाई हामीले बिगारेर निकाल्नुपर्ने परिस्थिति आउँछ। त्यो पनि अलिकति अशोभनीय देखिन्छ। फोहोर मैलाको केस हेर्नुहुन्छ भने हामी रात्रिको समयमा पनि ड्युटी राख्छौँ। फालेको अवस्थामा उसलाई पक्राउ गरेर थुनुवाको रूपमा राखेर हामीले जरिवाना गर्नुपर्छ, त्यो पनि अशोभनीय देखिन्छ। यावत क्रियाकलापले गर्दाखेरि यो हामीलाई हेर्ने दृष्टिकोण अलिकति एकछिनको लागि भए पनि नेगेटिभ होला, तर गहिरिएर बुझ्ने हो भने त्यो सकारात्मक छ जस्तो मलाई लाग्छ।
काम नै अलिकति द्वन्द्वात्मक जस्तो भएको कारणले यो अवस्था आयो भन्न खोज्नुभयो।
डेफिनेटली।
अब काठमाडौँ महानगरपालिका क्षेत्रभित्रलाई हेर्ने हो भने यहाँले होर्डिङ बोर्डदेखि फोहोर मैला व्यवस्थापन र फुटपाथलाई सहज बनाउनको लागि पनि त्यत्तिकै गाह्रो छ। जनताहरू फुटपाथमा व्यवसाय गर्नेहरू आफ्नो तरिकाले लागिरहेका छन् भने यहाँहरू पनि एउटा जिम्मेवारी वहनका साथ लागिरहनु भएको छ। फुटपाथ व्यवस्थापन गर्नको लागि लामो समय भइसक्यो, कतिको चुनौती चाहिँ अहिले महसुस गर्नुभएको छ?
हामी 2050 सालमा हामीले प्रवेश गर्दाखेरि जुन हाम्रो जनशक्ति थियो, अहिले हामी घट्दो अवस्थामा छौँ। 2050 सालमा हामीले 158 जनाले सेवा प्रवाह गरेको थियौँ। तत्कालीन अवस्थाको जनसङ्ख्या सायद मलाई लाग्छ 8 देखि 10 लाखको हाराहारीमा थियो। अहिले दिनानुदिन जनघनत्व बढ्दै जाने, क्षेत्राधिकारहरू बढ्दै जाने, कामका कार्यबोझहरू बढ्दै जाने, तर हामीसँग भएको जनशक्ति घट्दो छ। अहिले वर्तमान स्थितिमा हेर्दाखेरि हेर्नुहोस्, हामीसँग 500 भन्दा बढीको जनशक्ति हुन पर्थ्यो, स्रोत साधन त्यही किसिमले हुनु पर्थ्यो, त्यो पनि हामीसँग अपर्याप्त छ। अपर्याप्त भयो भन्ने कारणले फेरि हामी पन्छेको छैनौँ। हामीले गरेको हामीसँग भएको मौजुदा जनशक्ति र सेवा स्रोत साधनले हामीले सेवा प्रवाह अत्याधिक गरेको जस्तो हामीलाई लाग्छ। किनभने हेर्नुहोस्, धराप रुखहरू हामी काट्छौँ, त्यसका लागि पनि स्रोत साधन छैन। एउटा हामी पुरातन हिसाबले हामीले गरेको अवस्था छ। त्यस्तै गरेर छाडा चौपाया हेर्नुहोस्, यो समय यस्तो समय हो, तपाईँको लिफ्टले छाडा चौपायालाई च्याप्प बाँधेर टक्क सिफ्ट गर्ने अवस्था हो भने हामी त्यही पुरानै शैलीले 4-5 जना लागेर, 10-12 जना लागेर डोरीले बाँधेर त्यसलाई गाडीमा सिफ्ट गरेर उचालेर राखेर गन्तव्य स्थानमा हामी लैजान्छौँ। त्यो हेर्नुहोस्, अलिकति समय अनुसार हामीलाई स्रोत साधन पनि नभएको हो। यावत कारणले गर्दाखेरि चुनौतीहरू चाहिँ छन्।
जस्तै यहाँले भने जस्तै होर्डिङ बोर्डकै कुराकानी गर्ने हो भने कतिपय ठाउँमा त होर्डिङ बोर्ड राख्नै पाइँदैन। यद्यपि केही ठाउँमा होर्डिङ बोर्डहरू राखिन्छ, यहाँहरू गएर निकाल्नुहुन्छ, फेरि भोलिपल्ट ती लगेर राखिन्छ। यो काम गर्दा त महानगरपालिकाको नगर प्रहरी र होर्डिङ बोर्ड राख्ने व्यवसाय बिचको घम्साघम्सी जस्तो भएन। यहाँहरू गैर कानुनी रूपमा राखेको होर्डिङ बोर्ड निकाल्ने, यहाँले निकालेको मध्यरातमा फेरि लगेर राख्ने।
त्यो यस्तो हुँदो रहेछ, कतिपय परिस्थिति यस्तो के हुँदो रहेछ भने उहाँहरूले राख्न पाउने ठाउँमा पनि पर्मिसन नलिएर राखेको अवस्था हो। यहाँले भने जस्तै आज हामीले कुनै ठाउँमा निकाल्यौँ भने त्यो पर्मिसन नभएको अवस्था हुन्छ। अब हामीले निकालिसकेपछि केही दिनपछि उहाँहरूले पर्मिसन लिएर सोही ठाउँमा राखेको कारणले गर्दाखेरि फेरि त्यही ठाउँमा ल्यायो भन्ने यहाँहरूलाई लागेको होला। वास्तवमा त्यसो होइन। नराख्न पाउने ठाउँमा त हामीले राख्न दिने कुरै भएन। एकपटक कारबाही भइसकेपछि त्यो ठाउँमा हामीले आउन दिने कुरै भएन। यदि कुनै राख्न पाउने ठाउँ रहेछन् व्यवसायीहरूले, तर कार्यालयको पर्मिसन र अनुमति बिना राखेको पाइएमा हामीले निकाल्ने हो र उहाँले पछि अनुमति लिनुभयो भने सोही ठाउँमा राखेको अवस्थालाई यहाँले भन्नुभयो होला, त्यसरी राख्न पाइयो।
आम नागरिकले हेर्दाखेरि, महानगरवासीले हेर्दा हिजो हटायो फेरि आज राख्यो भन्ने भ्रम त छ नि।
वास्तवमा त्यो देखिन्छ।
भनेपछि हिजो यहाँले निकाल्दा अनुमति लिएको थिएन, आज राख्दाखेरि अनुमति लिएका कारणले त्यहाँ छ भन्ने कुरो चाहिँ आम नागरिकहरूलाई जानकारी गराउनु फोहोर मैला व्यवस्थापन गर्नको लागि मध्यरातमा यहाँहरूले ड्युटी गर्नुहुन्छ, फोहोर फाल्नेलाई पक्राउ गर्नुहुन्छ, लगेर थुन्नुहुन्छ, कति झन्झटिलो छ मध्यरातमा फोहोर फाल्नेलाई पक्राउ गर्न जानु, त्यो अधिकार क्षेत्र अझ दायरा
यो बुझ्न जरुरी छ। झन्झटिलो वास्तवमा छ, किनभने हामीले एउटा समय तोकेकै छौँ। आजभोलि डोर डोरमा गाडीहरू आउँछ र आएको समयमा विसर्जन गरिदियो भने वास्तवमा त्यो समस्या होइन। कतिपय के छ भने अब कानुनको पालना नगरे पनि हुन्छ नि, हाम्रै नेपाल हो नि, अन्त गए पो हामी त्यही व्यक्ति हो, बाहिर अन्य देशमा गयो भने एउटा सानो चक्लेट खायो भने त्यसको खोस्टा पकेटमा राख्छ, त्यही व्यक्ति यहाँ सडकमा फाल्छ। यो सोचमा परिवर्तन ल्याउन हामीले जरुरी छ। मानिसमा सोच, एउटा सकारात्मक सोच आइदियो भने वास्तवमा समस्या होइन। तर सडकमा हामीले साँझ धेरैजसो फोहोर मैलाहरू राति आउने गरेको छ। हामीले कुनै पनि स्थानमा, सार्वजनिक स्थानमा फोहोर फाल्न दिँदैनौँ, हामीले नफाल्न पनि आह्वान गरेका छौँ। तर भइदियो के भने सम्बन्धित अब धेरैजसो रेस्टुरेन्टको आइरहेछ, धेरैजसो पसल कवल, खाजा पसल कवलहरूको फोहोर आइरहेछ, सोरुमका पार्ट्सका के अरे कार्टुनहरू आइरहेछन्। यी सामानहरू सम्बन्धित व्यक्ति अनरहरूले फाल्दैन, उहाँहरूले काम गर्नेलाई युज गर्नुहुन्छ, काम गर्नेलाई युज गर्नुहुन्छ, काम गर्नेले फालिदिन्छ, हामीले समात्नुपर्ने जसले फाल्छ त्यसलाई समात्ने हो। समात्दाखेरि सम्बन्धित व्यक्ति जो फाल्न आउँछ त्यही थुनिन्छ। थुन्दाखेरि हामी आफैले थुन्दैनौँ, हामीले सरोकारवाला नजिक भएका नजिक उपलब्ध भएका सुरक्षाकर्मीहरूलाई अनुरोध गरेर हामीले सुरक्षा निकायलाई अनुरोध गरेर थुन्ने हो।
नेपाल प्रहरीलाई जिम्मा लाउनु,
जिम्मा लाउँछौँ, राति जिम्मा लाउँछौँ र भोलिपल्ट हामी पत्रसाथ जान्छौँ। उसको 3 पुस्ते टिपेर यसरी फलानुले यसरी फालेको हुँदा भनेर 3 पुस्ते टिपेर हामी उसका सम्बन्धित।
यहाँनिर अलिकति समस्या हुँदैन? अब यहाँले भन्नुभएको छ एउटा व्यापारीले काम गर्नेलाई फोहोर फाल्न आउँछ, पक्राउ त फोहोर फाल्नै नै पर्छ। हामी व्यापारीसम्म पुग्ने त्यो विधि प्रक्रियामा जान सक्यौँ भने त मालिकले नै त्यो फोहोर फाल्न सडकमा जथाभावी फोहोर फाल्न त कन्ट्रोल गर्न सक्थ्यो होला नि।
मेरो कुरा अघि कम्प्लिट भएन। हामीले पक्राउ परिसकेपछि अनर त अवश्य उसलाई छुटाउन आउनै पर्छ, किनभने हामीले 10,000 15,000देखि लाखौँसम्म हामीले जरिवाना गर्नुपर्ने हुन्छ। त्यो सम्बन्धित व्यक्तिको आय स्रोत त्यति हुँदैन, उसले तिर्न पनि सक्दैन। पछि अनर आउँछ, अनर आएपछि कागज गराएर हामीले अब आइन्दा यसरी सार्वजनिक स्थानमा नफाल्ने गरेर एउटा कमिटमेन्ट गराएर जरिवानासहित हामीले सम्बन्धित व्यक्तिलाई रिहा गराउँछौँ। अनुरोध गरेर नेपाल प्रहरी अथवा नजिकको सुरक्षा निकाय जुन एभाइलेबल हुन्छ त्यसरी हामी अनुरोध गराएर जरिवाना पश्चात छोड्छौँ।
अब भनिदिनुहोस् न एउटा कुरा, काठमाडौँ महानगरपालिकाको नगर प्रहरी महाशाखाले गर्ने महत्त्वपूर्ण कामहरू के के छन्? यो काम चाहिँ हाम्रो दायित्वभित्र पर्छ, हाम्रो क्षेत्राधिकारभित्र पर्छ। कतिपय क्षेत्राधिकारमा भए पनि आम नागरिकले चाहिँ यो महानगरपालिकाको प्रहरीले गर्न नहुने काम पनि गर्यो भन्ने पनि बेला बेला सुनिन्छ। यहाँले प्रश्न पार्दैन, यो काम चाहिँ हाम्रो क्षेत्राधिकारभित्र पर्छ भन्ने कुरा बताइदिनुहोस् न।
क्षेत्राधिकार असीमित छन् वास्तवमा, तर हामीसँग भएका स्रोत साधन भनौँ न यस्ता कारणले गर्दाखेरि हामीले अरू संस्थाको हामीले सहयोग लिनु परेको अवस्था छ। अब नम्बरदेखि नम्बरिङ गराउनुहुन्छ भने हेर्नुहोस्, हामीले फोहोर मैलालाई पहिलो प्राथमिकता नै दिन्छौँ। त्यसपछि सार्वजनिक आवागमनमा बाधा पार्ने, कसैले फुटपाथमा व्यापार गर्छ, सडकमा भनौँ न कुनै सामग्रीहरू राख्छ भने त्यहाँ पनि हामीले कारवाही गर्छौँ। त्यसै गरी छाडा चौपाया सडकमा कसैले छोड्छ, सार्वजनिक आवागमनमा बाधा भएर व्यापार व्यवसाय गर्ने, हेर्नुहोस्, गोठ राख्ने, बनाउने, दुध खाने, गाई भैँसी राख्ने, अनि तिनका के अरे बाछाहरू लगेर, तिनका बच्चाहरू लगेर सडकमा छोडिदिने, यो परिपाटी धेरै छ। त्यस्ता कारवाही पनि हेर्छौँ। सार्वजनिक सम्पत्तिको संरक्षण पनि गर्छौँ। सार्वजनिक सम्पत्तिमाथि कसैले खेलवाड गर्यो अथवा त्यसलाई प्रयोग गर्न खोज्यो भने त्यसलाई पनि हामी रोक्छौँ। लगायत अब विज्ञापनका कुराहरू छँदैछन्, हेर्नुहोस्, विज्ञापन पनि जथाभावी गर्न पाइँदैन, यी कुराहरू पनि हेर्छौँ। यस्तै हाम्रो क्षेत्राधिकारहरू असीमित छन्, तर के देखिने खालका छैनन्।
दैविक प्रकोप उद्धारमा पनि यहाँ
दैविक प्रकोप भूमिका पनि त्यतिकै उद्धार छ। गएको 70 सालको विनाशकारी भूकम्पमा हाम्रो भूमिका निकै नै सराहनीय थियो। हामीले राहत सामग्री उपलब्धको लागि भयो, dead body management after disaster भन्ने एउटा सिस्टम हुन्छ। किनभने त्यस्तो अवस्थामा अब जति पनि मृतक भए, मृतकहरूका आफन्तलाई के अरे फुनरल राइट हुन्छ, जुन राइट हुन्छ, सद्गत गर्न पाउने जुन अधिकार हुन्छ, हो त्यो अधिकारबाट पनि उहाँहरूलाई वञ्चित गरिनु हुँदैन भनेर सम्बन्धित सुरक्षा निकायसँग हामी मिलेर काम गर्छौँ। कोही अब सम्बन्धित व्यक्तिको कोही आफन्तहरू आउनुभयो, पहिचान भयो, बडीको पहिचान भयो भने के अरे नेपाल प्रहरी र अन्य निकायसँग मिलेर हामी ह्यान्डओभर गर्ने हो। त्यस्ता पहिचान नभएका बेवारिसे शवहरू स्थानीय तहको, तत्कालीन स्थानीय निकाय, अहिलेको हालको स्थानीय तहको रोहबरमा सुरक्षाकर्मीहरूले हामीले सद्गत गराउँछौँ। त्यो भार पनि हामीसँग छ। त्यो उसमा पनि हामी इन्भल्भ हुन्छौँ। लगायत थुप्रै कार्यहरू छन्।
भनेपछि काठमाडौँ महानगरपालिका नगर प्रहरी महाशाखाको जनशक्तिको तुलनामा जनघनत्व बढ्दैछ, सहरी सुव्यवस्था कायम गर्नको लागि असहज पनि छ। जनशक्ति यता घट्दै जाने, उता जनसङ्ख्या बढ्दै जाने। यहाँहरूले महत्त्वपूर्ण रूपमा गरेका कामहरूलाई हेर्ने भने एक दुईवटा बताइदिनुहोस् न, यो काम चाहिँ हामीले चाहिँ महत्त्वपूर्ण गऱ्यौँ भन्ने त्यस्ता उदाहरणीय कामहरू छन्?
महत्त्वपूर्ण कामहरू म फोहोर मैला र फुटपाथमै नै जान चाहन्छु र छाडा चौपाया पनि थप गर्न चाहन्छु र विज्ञापनमा पनि थप गर्न चाहन्छु र एउटा निःशुल्क पार्किङ पनि म थप गर्न चाहन्छु। कुनै दिन सशुल्क पार्किङ थियो, हेर्नुहोस्, एउटा हाम्रो निकायले तोकेको एउटा लिमिटभन्दा डबल टेबल उठाउने र एक लाइन दिएको ठाउँमा चार लाइन राख्ने यावत विकृतिहरू थिए र त्यसमा अब उच्छृङ्खल व्यक्तिहरूको प्रवेशले गर्दाखेरि त्यो व्यवसाय नै बदनाम पनि भएको थियो त्यति बेला र त्यसलाई हाम्रो कार्यालयको निर्देशनमा हामीले निःशुल्क गऱ्यौँ। त्यो पनि एउटा महत्त्वपूर्ण कार्य थियो। हेर्नुहोस्, छाडा चौपाया पनि त्यत्तिकै च्यालेन्ज छ। छाडा चौपाया पनि हामीले पक्राउ गरेर अब कान्जी हाउसमा लगेर राखेर त्यसको कानुनी पाटोमा गएर हामीले कारवाही गर्छौँ, त्यो आफ्नो ठाउँमा छ। र फुटपाथ पनि हेर्नुहोस्, हिजो हामीले प्रवेश गर्दाका दिनमा हामीले सडकमा एक पाइलोबाट अर्को पाइलो चाल्दाखेरि सामानमा खुट्टा ठोकिन्थ्यो। हेर्नुहोस्, आज त्यो परिस्थिति छैन। आज हामी दिउँसो निर्बाध रूपमा हिँड्न पाउँछौँ। एउटा हामीसँग अब ब्यारेक छैन, ब्यारेक नभएको कारणले गर्दा रात्रिको समयमा हामीले सेवा प्रवाह गर्न सकेका छैनौँ। फोहोर मैलाको हकमा त राति पनि दिएका छौँ, तर फुटपाथमा हामीले राति फुटपाथ अकुपाई गर्नेलाई राति हामीले सेवा प्रवाह गर्न सकेका छैनौँ। नत्र अन्य समयमा हामीले हेर्नुहोस्, हामीले सेवा प्रवाह राम्रैसँग पनि गरेका छौँ। होर्डिङ बोर्डको विषयमा हेर्नुहुन्छ भने होर्डिङ बोर्ड हामीले महानगरपालिका क्षेत्रभित्रबाट विस्थापित नै गऱ्यौँ। कार्यालयको निर्देशन, नीति निर्देशन आफ्नो ठाउँमा छ, तर अपरेसन लेभलमा जाने हामी नै हो। कार्यान्वयन लेभलमा गर्दाखेरि हामीले होर्डिङ बोर्डलाई पनि यो सहर नै सहरको सौन्दर्यमाथि नै प्रतिकूल कुरूपता देखिने गरी जुन होर्डिङ बोर्डहरू घरका छाना छानामा थिए, त्यो छानाबाट हावाहुरीले ढलेर तल कतिपय सवारी साधनमाथि क्षति भएको थियो, कतिपय व्यक्तिलाई क्षति भएको थियो। यो एउटा कुरूपतालाई हामीले सौन्दर्यको नमुनातिर लगेको एउटा हाम्रो यो ज्वलन्त उदाहरण पनि थियो, त्यो पनि हामीले गरेका छौँ। लगायतका कार्यहरू छन्।
अब भनिदिनुहोस्, महानगर प्रहरी महाशाखाले दमकल सेवा लगायतका कामहरू पनि गरेको छ। आम महानगरवासीहरूको पहुँचमा सहजता ल्याउनको लागि अथवा नगर प्रहरी महाशाखा र महानगरवासी बीच हुनुपर्ने कुराहरू त केही होला नि, जसरी सामुदायिक प्रहरीहरू बीच एउटा चाहिँ सौहार्दपूर्ण वातावरणमा जसरी काम भइरहेको छ त्यसलाई टच गर्नको लागि महानगरवासीसँग प्रत्यक्ष जोड्नको लागि महानगर प्रहरी महाशाखाले त्यस्तो केही गरेको छ?
दमकल सेवामा पनि त्यत्तिकै प्रभावकारी भूमिका छ। हिजो हेर्नुहोस्, केही दिन अगाडि वीरगन्जमा त्यत्रो दुःखद घटना घट्यो, त्यो एउटा स्किलको कमी थियो। हामीसँग स्किलफुल म्यान पावर छन्, हाम्रो स्किलनेसले होस् अथवा भगवानको के अरे अनुकम्पाले होस्, त्यस्तो दुर्घटना हामी कहाँ घटेको छैन। हामी अवेर छौँ, हामीसँग इन्टरनेसनल्ली ट्रेन्ड म्यान पावर छ। त्यो कारणले गर्दाखेरि हामीले अहिलेसम्म त्यस्तो दुःख बेहोर्नु परेको छैन। हामीसँग स्थानीय केही क्लबहरू, केही अन्य संस्थाहरू त्यसमा पनि आबद्ध छन्, उहाँहरूको सहयोग पनि हामीले पाइरहेछौँ र उहाँहरूलाई हामीले ट्रेन पनि गरिरहेछौँ। आगलागी भयो भने के गर्ने, के अरे भुइँचालो आएपछि के गर्ने, अन्य यस्ता घटनाहरू घट्यो भने के गर्ने, हामीले आफ्नो सिप हामीले सेयर पनि गरिरहेछौँ।
अब भनिदिनुहोस्, अबको योजना नगर प्रहरी महाशाखाले कालान्तरमा के गर्ने विचार गरेको छ? किनभने जनशक्तिको अभाव छ, जनसङ्ख्या बढ्दै गइरहेको छ। तपाईँहरूको जनशक्तिलाई व्यवस्थापन गर्नको लागि, सहरी व्यवस्था सुव्यवस्था कायम गर्नको लागि यहाँले खेल्नुपर्ने भूमिका त होला नि त।
मैले यहाँलाई अनुरोध गरेँ, हामी 2050 सालमा 158 जनाले सेवा प्रवाह गरेको 8 देखि 10 लाखको जनसङ्ख्यालाई अहिले हेर्नुहोस् 20-22 लाख जनसङ्ख्या भइसक्यो। र अहिले हामीले सेवा गरेको हामीसँग केही दिन अगाडि, केही महिना, एक वर्ष अगाडि हामीसँग 173 जनाको जनशक्ति थियो। 173बाट अब केही करार सेवामा रहेका 48 जनालाई सेवानिवृत्त गराइयो र सेवानिवृत्त गरेपछि 67 जना थपियो। भनेपछि हाम्रो दशौँ वर्ष अगाडिको हाम्रो जनशक्ति भनेको 219 जना, हालको जनशक्ति हाम्रो 192 जना। 173 जना एक वर्ष अगाडि थियौँ हामी, 48 जना सेवानिवृत्त भएपछि खाली भयो, 125मा आयो। थप हामीले 167 थप्यौँ। 167मा पनि हाम्रो पुरानै सङ्ख्यामा पनि 219 मिट भएको छैन। हेर्नुहोस्, यो जनशक्तिले कसरी हामीले अपेक्षित सेवा प्रवाह गर्न सक्छौँ। र सरोकारवाला सम्पूर्णलाई म अनुरोध गर्छु र जनशक्ति र केही स्रोत साधन हामीलाई उपलब्ध भयो भने र हाम्रो महानगरपालिकाले दिने सेवा प्रवाहमा हामी अझ केही थप टेवा दिन सक्थ्यौँ। जनशक्ति हाम्रो कम्तीमा 500 जनाको हाम्रो जनशक्ति हुन जरुरी छ भन्ने म यहाँ समक्षमा यहाँ मार्फत।
भनेपछि 500 जना जनशक्ति यहाँको महाशाखामा भयो भने काठमाडौँको सहरी सुव्यवस्था कायम गर्न सजिलै पर्याप्त हुन्छ,
सजिलो हुन्छ। यसका साथसाथै हामीलाई ब्यारेक पनि आवश्यक पर्छ।
ब्यारेक भूकम्पले भत्कायो,
ब्यारेक थियो, भूकम्पले भत्कायो, त्यसपछि अब मर्मत भएको छैन र अब मर्मतको चरणमा केही सम्पूर्णलाई नहोला, केही जनशक्तिको लागि मर्मतको प्रक्रियामा छ अहिले।
अहिले भनिन्छ महानगरपालिकाको प्रहरीहरूले खासै सडकमा त्यति सक्रिय भूमिकाले काम गर्न सकेनन् भन्ने गुनासो पनि आइरहेको छ। हुन त यहाँले भनिसक्नु भएको छ हामीसँग जनशक्ति थोरै छ, त्यसकारण हामी जनताको पहुँच पुर्याउन चाहिँ सकिरहेको छैन भन्ने कुरा भनिसक्नु भएको छ। यद्यपि देखिने हिसाबले काम गर्ने हो भने कुन कुन समयमा चाहिँ यहाँहरू सक्रिय हुन सक्नुहुन्छ?
हेर्नुहोस्, मानिसको के अरे आवश्यकता अथवा उसको कमी महसुस त्यति बेला हुन्छ जति बेला उसको अनुपस्थिति हुन्छ। हामी 2 दिन मात्रै सेवा प्रवाह गर्न छोडिदियौँ, त्यसपछि हाम्रो आवश्यकता हामीले खेलेको भूमिका ए यस्तो पो हुँदो रहेछ भन्ने महसुस वास्तवमा हुन्छ। त्यसो होइन, भएको जनशक्तिलाई अधिकभन्दा अधिक समय दिएर हामीले प्रयोग गरेर हामीले सेवा प्रवाह गरेको छौँ जस्तो मलाई लाग्छ। र जति हामीसँग जनशक्ति छ त्यो जनशक्तिले दिनुपर्ने भन्दा बढी सेवा प्रवाह हामीले गरेको मलाई अनुभव आभास भएको छ। अब बाँकी कुरा त अरूले महसुस गर्ने हो,
जनताले प्रत्यक्ष महसुस हुने काम चाहिँ भइरहेका छन्,
भइरहेको जस्तो मलाई लाग्छ।
अब महानगरपालिकाले नगर प्रहरी थप्ने अथवा यसलाई व्यवस्थापन गर्नको लागि भावी योजनामा त केही यहाँले पनि त पेस गर्नुभयो होला नि। अब हामी हिजोको मोडेलबाट होइन, अब यो मोडेलबाट जानुपर्छ भने त्यस्तो प्लानिङ त होला नि।
अवश्य हामीले कार्ययोजना पेस गर्छौँ। आगामी नगर परिषदमा हामीलाई चाहिने जनशक्ति स्रोत साधनको विषयमा हामी कार्ययोजनासहित पेस हुन्छौँ। त्यसपछि हामी अनुरोध गर्छौँ, यो भयो भने यो टार्गेट हामीले मिट गर्न सक्छौँ, यति भयो भने यति टार्गेट मिट गर्न सक्छौँ भनेर हामीले पेस गर्छौँ। हाम्रो संस्था पनि सकारात्मक छ यस विषयमा। अब प्रदेश कानुनबाट पनि के किसिमको हामीलाई निर्देशन भएर आउँछ त्यसमा पनि केही कुराहरू फरक होला। कानुनले पूर्णता पाएको अहिले देखिँदैन। कानुनले पूर्णता पाएपछि आगामी कार्ययोजनाहरू थप बन्छन्।
काठमाडौँ उपत्यका जोखिमका हिसाबले आगलागी अथवा त्यस्तै खालका चाहिँ दैवी प्रकोपको दृष्टिकोणले पनि अत्यन्तै जोखिम छ भनिन्छ। यहाँहरूले सञ्चालन गर्नुभएको बारुण यन्त्रलाई हेर्ने हो भने त्यहाँभित्रको अवस्था चाहिँ के छ अलिकति भनिदिनुहोस् न। जस्तै जनशक्तिको कुरा होलान्, आवश्यक महत्त्वपूर्ण मेसिनरीका कुरा होलान्, कि हामी जुनसुकै बेला जस्तोसुकै अवस्थामा नि काठमाडौँमा आग लाग्यो भने सहज रूपमा निभाउन सक्ने अवस्थामा छौँ या छैनौँ?
यदि छैन भने राज्यले के गर्नुपर्छ?
रात्रिको समयमा हामी तोकिएको समयमा पुग्न सक्छौँ, सेवा प्रवाह गर्न सक्छौँ। दिउँसोको समयमा काठमाडौँको ट्राफिक जाम यहाँहरूले देखिराख्नु भएको छ, म सबैलाई त्यो बुझिदिन आग्रह गर्छु र तोकिएको टाइममा ठ्याक्क पुग्न सकेको छैन। म आफै पनि धेरै ठाउँमा इन्भल्भ भएको छु। जस्तै म एउटा पाटनको घटना पनि गएको थिएँ, म टेकुको घटनामा पनि गएको थिएँ र यसै गरी मायो चाउचाउको हाम्रो यो बनेपाको घटनामा पनि म आफै प्रत्यक्ष गएको थिएँ। मैले के पाएँ भन्दाखेरि जुन हामीलाई एक त खबर आउँछ इन टाइममा आउँदैन, जुन ठाउँमा आगलागी हुन्छ खबर गर्नुको साटो आफै पनि निभाउने प्रयास उहाँहरूले गरिराख्नु भएको हुन्छ, तर प्रज्वलन सिपका हिसाबले कतिपय फ्युल भयो, ग्यास भयो आदि कारणले गर्दा ढिलो भइसकेको हुन्छ, त्यहाँ नियन्त्रण गर्न सक्दैनन् र हामीले खबर पाइसकेपछि इन टाइममा कतिपय ठाउँमा हामी जोगाउन सफल भएको छौँ, धेरै ठाउँमा हामी जोगाउन सफल भएको छौँ, तर इन टाइममा खबर पाउनु पऱ्यो, पुग्न हामी पाउनु पऱ्यो। हामीसँग 8वटा सवारी साधन छन्, 8वटा सवारी साधन पालोका हिसाबले र पानीको स्रोत नजिक भयो भने अझ छिटो हुन्छ। यदि पानीको स्रोत टाढा भइदियो भने अलिक केही हामीलाई कठिन महसुस हुन्छ। हामी लगायत हामी मात्र पुग्दैनौँ, नेपाल आर्मी, नेपाल प्रहरी र सिभिल एभिएसन एयरपोर्टको दमकल पनि आइपुग्छ। ठुलो यदि ह्युज फायर कतै भएको छ भने त्यसरी अन्य निकायको पनि आइपुग्छ र हामीले सेवा प्रवाह सबै निकायभन्दा उत्कृष्ट गरेको जस्तो मलाई लाग्छ है।
दमकललाई आवश्यक पर्ने पानी चाहिँ अभाव छ भन्छ नि, सही हो या होइन?
यसो छ, हामीसँग मौजुदा जुन क्षमता छ, हामीसँग 20-22 हजार लिटरको क्षमता हामीसँग बेसमेन्टमा छ। त्यो लगायत हामी बालाजुमा पनि हाम्रो आफ्नै बोरिङ छ, बालाजुबाट लिन्छौँ। र त्योभन्दा पनि यदि आगलागी, मैले उदाहरणको लागि भन्छु, आगलागी यदि बनेपामा हुन्छ भने बनेपादेखि काठमाडौँमा पानी ल्याउँदाखेरि धेरै ढिलो भइसकेको हुन्छ। त्यही एरियामा पाउनुपर्छ, पोखरी हुनुपर्छ, त्यस्तो खोला हुनुपर्छ, त्यस्तो भयो भने छिटो त्यो नियन्त्रणमा आउँछ। यदि हामी त्यहाँदेखि यहाँसम्म लिन आयौँ भने अलिकति हामीलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। र पानीको स्रोत अब काठमाडौँमा अलिक कम भएको कुरा सबैलाई थाहा भएकै कुरा हो, तर यद्यपि पानी पाएन भनेर हामी फर्केको अवस्था अहिलेसम्म छैन।
तर डिस्टेन्सका हिसाबले दमकलको कार्यालय अथवा बालाजुबाट हामीले हाल्ने पानी अथवा खानेपानी संस्थानमा पुगेर हाल्ने पानीको डिस्टेन्स, ट्राफिक जामले समस्या त निकालेको छ।
समस्या यसो छ, यो सम्बन्धी दमकललाई हेर्ने एउटा छुट्टै विभाग छ। त्यो विभागले पनि आफ्नो दायरा फराकिलो पार्नको लागि अहिले रामहिटीमा एउटा सेन्टर बन्दैछ, त्यो रामहिटीमा एउटा सेन्टर बन्दैछ, यो हेर्ने छुट्टै एउटा विभाग अन्तर्गत त्यसको मोनिटरिङ भइरहेछ। र मैले बुझेअनुसार 4-5वटा ठाउँमा आगामी नियर फ्युचरमा, निकट भविष्यमा आगामी दिनमा 4-5वटा सेन्टर बन्दैछन्। सहरका वरिपरि र मध्यमा एउटा, 4वटा वरिपरि एउटा मध्यमा 5वटा सेन्टर बन्दैछन्। 5वटा सेन्टरबाट सेवा प्रवाह प्रदान गर्न अलिक सजिलो होला भन्ने मलाई लाग्छ।
भयो भने जुनसुकै अवस्थामा पनि महानगरपालिकाको दमकल सहज रूपमा पुग्नलाई अझै व्यवस्थित हुन्छ,
अझ व्यवस्थित हुन्छ। र त्यसमा पनि अब मैले यहाँलाई अघि अनुरोध गरेँ, डिस्टेन्सका हिसाबले पानीको स्रोत वरिपरि भइदियो भने अझ छिटो हुन्छ।
अब अन्तमा भनिदिनुहोस्, महानगरपालिकाको नगर प्रहरीलाई हेर्ने दृष्टिकोण फेरि पनि दोहोऱ्याएँ मैले, नागरिकहरूको नेगेटिभ छ, पोजिटिभ हुन सकिरहेको छैन। आम नागरिकले हेर्दाखेरि यसलाई यो कारणले चाहिँ नेगेटिभ देखिएको हो, खास कुरो यो हो भनेर अन्तमा भनिदिनुहोस्।
सुरुका दिनमा मैले बुझ्दाखेरि यहाँले भने जस्तै केही केही कुराहरू नेगेटिभ पनि थिए, कारबाही गर्दाखेरि गरिबलाई गरियो गरियो भन्ने हुन्थ्यो। अब धेरै आम पब्लिकले के बुझ्नु भएको छ भने यो त वास्तवमा कानुनको ठाडो उल्लङ्घन हो। सडक भनेको सवारी साधनलाई र पेटी फुटपाथ भनेको पैदल यात्रुको लागि हो। उहाँहरूले कर्तव्य पालन यो कारणले गर्नुभएको रहेछ, वास्तवमा त्यसो होइन भन्ने कुरो धेरैबाट हामीले सराहना पाएको छौँ। अहिले ठिक छ भन्ने कुरो हामीलाई हेर्ने दृष्टिकोण पहिलाभन्दा धेरै परिवर्तन भइसकेको छ। हामीलाई सुझावहरू आइरहेछन् र आगामी दिनमा पनि यहाँहरूका सुझाव यो टेलिभिजन मार्फत, यहाँको टेलिभिजन मार्फत आगामी दिनमा हाम्रा कमी कमजोरी तपाईँहरूका यी हुन्, सुधार्नुपर्ने यो यो हो भनेर उहाँहरूको सहयोगको अपेक्षा मैले गरेको छु र कानुनको पालना गरिदिन हुनु सबैलाई म अनुरोध गर्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिकाको सहरी सुव्यवस्था कायम गर्नको लागि महानगर प्रहरीले कस्तो भूमिका खेलेको छ, चुनौती के के छन्, यो सन्दर्भमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।